दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सेलिब्रेटी टकमा। साथमा छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा यहाँहरूले नै माया गरेर मनमुटुमा राख्न सफल हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई समावेश गर्ने गरेका छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विगत लामो समयदेखि नेपालको मोडलिङ क्षेत्रमा आबद्ध रहेर भनौँ न आफूलाई इस्टाब्लिस गराइसक्नुभएकी उहाँ मोडल हुनुहुन्छ, उहाँ प्रोग्राम अर्गनाइजर पनि हुनुहुन्छ, उहाँहरूको आफ्नै संस्था छ पिएस मोडलिङ एजेन्सी भन्ने, र उहाँ साथै ल्याब टेक्निसियन पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रमिला छेत्रीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रमिलाजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। Thank you.
चिसोको मौसम छ, केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले खासै म व्यस्त भनेको त अहिले भर्खरै रिसेन्टली मेरो एउटा so model superstar season 2 semi finale सकिएको छ।
हजुर हजुर
लाइक अब त्यसको ग्रान्ड फिनाले बाँकी छ नि त, जुन मुम्बईमा हुँदैछ, त्यसको लागि अहिले अब मुम्बई जानमा बिजी छु त्यही सोको तयारीको लागि।
हजुर हजुर भनौँ त्यो पनि। हजुर, भर्खरै सेमी फाइनल सकियो होइन मोडल सुपरस्टारको, कस्तो रह्यो त?
हजुर। सेमी फाइनल एकदमै राम्रो भयो, सोचेको भन्दा पनि ग्रान्ड सो भयो कि, एकदम खुसी छु त्यसमा चाहिँ।
हजुर हजुर, अवश्य पनि आफूले गरेपछि त झन् मेहनत गरेपछि अवश्य सक्सेस त भइन्छ नै होइन।
हजुर। अभियसली। हजुर हजुर।
यहाँ भन्नु न मोडल साथसाथै ल्याब टेक्निसियन होइन, अर्गनाइजर पनि हुनुहुन्छ, यति धेरैमा आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर। हजुर।
कसरी सुरु भयो मोडलिङ यात्रा चाहिँ?
अब मोडलिङ यात्रा भन्नाले लाइक अब सानैदेखि मेरो ड्रिम नै थियो कि अब यस्तो, अब केटीहरू त अभियसली मेकअप गर्न यताउता त अगाडि नै हुन्छ होइन, तर लाइक म अलि एक्स्ट्रा टाइपकै लाग्थ्यो कि आफूलाई फिल हुन्थ्यो।
हजुर हजुर हजुर
अनि मलाई यो मोडलिङ लाइनको अब लाइक एडहरू देखेर, म्युजिक भिडियोहरू देखेर होइन, एकदम आफूलाई पनि होइन उनीहरू जस्तै बन्न मन लाग्थ्यो कि। अनि त्यस्तै त्यस्तै अब ड्रिम लिएर गएपछि त अभियसली अगाडि बढिन्छ, त्यही भएर म आज यो फिल्डमा आएँ।
हजुर हजुर
अब फर्स्टमा त अब मोडलिङमै अब लागेँ, त्यसपछि आफै पार्टिसिपेट पनि गरेँ, सोहरू पनि गरेँ। त्यो देखेपछि मलाई यस्तो लाग्यो कि मैले पनि यो सोमा पार्टिसिपेट गरेँ, तर म आफैले पनि सो गर्न सक्छु जस्तो, म यतिको क्यापेबल छु जस्तो आफूलाई फिल भयो।
हजुर
Then मैले एड एजेन्सी खोलेँ अनि then सोहरू गर्नलाई स्टार्ट गरेँ।
हजुर हजुर। अलिकता यहाँको बाल्यकालमा जाउँ होइन, बाल्यकाल चाहिँ कस्तो रह्यो यहाँको, कता बित्यो?
हजुर। बाल्यकाल मेरो हाफ उता तनहुँतिर बित्यो, हाफ यता बित्यो।
काठमाडौँ।
हजुर
हजुरको स्टडी भनौँ न यता मेडिकल क्षेत्रतिर छ होइन, कसरी मेडिकल भनेको त अर्कै पाटो भयो नि त हाम्रो यो मोडलिङ भन्दा त होइन, कसरी दुइटैलाई चाहिँ कसरी म्यानेज हुन्छ अहिलेसम्म पनि?
हजुर हजुर। हजुर। अब म्यानेज भइरहेको छ। लाइक अब यस्तो छ नि त, क्लिनिकमा हो पार्ट टाइमको, अब पार्ट टाइम हुन्छ, सर्ट ड्युरेसन मर्निङमा गयो भने अब पार्ट टाइम गर्न मिलिहाल्यो।
हजुर
ल्याबमा पनि अब आफूले पढेको त युटिलाइज गर्नै पर्यो, यत्तिकै छोड्न मिलेन।
हजुर गर्नुपर्छ। हजुर
त्यही भएर म सर्ट ड्युरेसनको लागि भए पनि अलिकति काम चाहिँ गरिरहेकै हुन्छु। अनि then day time त फुल टाइम हुन्छ नि त, अब मर्निङमा त मोडल एजेन्सी खोलेर बस्न सकिँदैन।
हजुर
Then आफ्टर 10-11 हो, त्यसपछि टाइम एकदम म्यानेज हुन्छ।
हजुर, अवश्य पनि गाह्रो छ। हजुर, घरमा यहाँ चाहिँ अब भनौँ न मेडिकल फिल्डतिर पढेर अब यहाँसम्म आइसक्नु भएको छ होइन, मेडिकलतिर पढ्दा पढ्दै पनि हुन्छ नि बाबा मम्मीको सोच त भनौँ न मेरो छोरी अथवा मेरो छोरा डक्टर इन्जिनियर पाइलट अलिक ठुलै सोच्नुहुन्छ नि त होइन, हाम्रो समाज पनि त्यस्तै छ होइन।
हजुर हजुर हजुर।
यहाँको चाहिँ त्यो फिल्डमा पढ्दा पढ्दै त्यहाँ हुँदा हुँदै पनि यो मोडलिङमा जान्छु भन्दा चाहिँ कस्तो रियाक्सन थियो घर परिवारको?
लाइक घरबाट त्यस्तो रियाक्सन केही पनि थिएन। अब तिमीलाई त्यसमा खुसी छ भने पहिला आफ्नो यो करियर पनि बिल्डअप गर्नु पर्यो, अब यसमा अलि राम्ररी पढ, त्यसपछि यसको के सर्टिफिकेटहरू पाएपछि मोडलिङ लाइनमा जाऊ, तिम्रो खुसी हामी रोक्दैनौँ भनेर सपोर्ट गर्छिन्थ्यो।
हजुर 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 हजुर। नि भनौँ न यहाँले सानैदेखि अलिकता सोच्थेँ म मोडलिङ मैले पनि गर्न पाए हुन्थ्यो भन्ने सोच्थेँ भन्नुभयो होइन, त्यतिखेर हजुरले त अब सोच्नुहुन्थ्यो होइन, त्यो सोचाइ र अहिले अब लागिसक्नु भएको छ, यहाँले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ यो क्षेत्रमा होइन, कसरी त त्यो सोच्नुभन्दा अगाडि सोचे जस्तै रहेछ त यो क्षेत्र?
हजुर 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 हजुर। अब त्यो टाइममा त अब साँच्चै बच्चा दिमाग हुन्थ्यो होइन, त्यो त खासै केही गाह्रो जस्तो यताउता लाग्थेन।
हजुर
अब फर्स्ट स्टार्टिङ फेजमा त हल्का केही गाह्रो त भइहाल्छ, नचिनिन्जेलसम्म हल्का केही अनइजी टाइपको त भएको थियो।
हजुर हजुर
then पछि अब आफूले आफूलाई एडजस्ट गर्दै गएँ नि त, त्यसपछि चाहिँ एकदमै त्यस्तो केही लागेन, जस्तो सोचेको थिएँ त्यस्तै जस्तो लाग्यो मलाई नि।
हजुर हजुर। भनौँ यो मोडलिङ यात्रामै लागिरहँदा होइन टर्निङ पोइन्ट चाहिँ कहाँ आयो हजुरको?
हजुर। टर्निङ पोइन्ट लाइक अब मैले सो गरेँ, then त्यसपछि एउटा सो पछि अनि म आफैले अब मतलब मलाई पनि अब मेरो साथीहरूले पनि मलाई भन्नुभयो कि अब आफै किन गर्दैनौ, यति गरिसकेछौ, आफै क्यापेबल छौ। त्यस फेसन डिस्प्ले गर्ने टाइममा त्योभन्दा अगाडि चाहिँ मलाई सबले मोटिभेसन अब स्पिचहरू पनि दिनुभयो भनौँ न होइन, एकदमै सपोर्ट गर्नुभयो, यस्तो गर, यस्तो गर्दा राम्रो हुन्छ भनेर।
हजुर
त्यो टाइमदेखि चाहिँ मेरो दिमागमा सोच गयो कि मैले पनि यस्तो गर्नुपर्छ, अब अगाडि त बढ्नु पर्यो, केही त गर्नु पर्यो आएपछि then त्यहीँबाट टर्निङ पोइन्ट आयो।
हजुर हजुर, अवश्य पनि। अहिले भनौँ न नयाँ जेनेरेसन होइन, सबैको यो मोडलिङ क्षेत्र चाहिँ एकदम आकर्षणको विषय बनेको छ होइन, सबैजनाको यहाँ हामी लगायत अहिलेको भाइ बहिनीहरू हेर्छौँ हामी होइन, उहाँहरू सबैको यो आकर्षणको विषय बनेको छ होइन।
हजुर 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 हजुर।
यो अलिकति मोडलिङ क्षेत्र कस्तो लाग्छ यहाँलाई?
अब आकर्षणको त मतलब सोच्नेमा डिपेन्ड्स हुन्छ कि लाइक अब बच्चाहरूको त अब आफ्टर एसएलसी पनि आइरहेको छ नि त गर्नलाई।
हजुर, हो।
अब उनीहरूले यही फिल्डमा मात्र म करियर गर्छु, मतलब फुल्ली यसमा मात्र डिपेन्ड हुनु हुँदैन नि त। अब आफ्नो स्टडी लेभल पनि कम्प्लिट गर्नु पर्यो।
हजुर। हजुर।
अनि मलाई लाग्छ कि अब जस्तै आकर्षण मात्र भएर हुँदैन कि आफूले पनि केही गर्नुपर्छ, केही गर्ने सोच लिएर मात्र आयो भने अगाडि बढ्न सक्छ, नभए त्यो एट्र्याक्सनले मात्र त केही हुँदैन, जुनै पनि फिल्डमा यस्तै हो।
हजुर, अवश्य। हजुर, यहाँले धेरैवटा म्युजिक भिडियो पनि गरिसक्नु भएको छ होइन, म्युजिक भिडियोभन्दा अभिनय छँदैछ, मुभीतिर चाहिँ कतिको इच्छा छ यहाँको?
हजुर हजुर। मुभीतिर चाहिँ लाइक अब इन्ट्रेस्ट चाहिँ छ होइन, लास्ट इन्डिङ पोइन्ट भनेको नै मुभी खेल्ने हो, त्यो त हो।
हजुर, हजुर।
अब मैले चाहिँ यस्तो सोचिरहेको छु, आफूलाई अलिक क्यापेबल बनाउँदैछु कि अब यत्तिकै गएर त भएन, केही न केही त एक्स्ट्रा देखाउनै पर्यो, चल्नै पर्यो मार्केटमा, त्यही भएर अलिक टाइम लिएर म जान्छु भन्ने सोचिरहेको छु।
अवश्य। हजुर। हजुर, हजुर। हजुर, अवश्य पनि। भनौँ न अहिले नेपालको मोडलिङ क्षेत्र चाहिँ होइन दिन प्रतिदिन राम्रो हुँदैछ, समाजले पनि भनौँ न पहिलाको जस्तो दृष्टिकोण छैन हेर्ने, अहिले त राम्रो छ नि त, कसैले घरको छोरीले म मोडलिङ गर्छु भन्दा पनि होइन ठिक छ तिमीलाई सहज छ भने ओके गर भन्नुहुन्छ होइन।
हजुर हजुर। छैन। हजुर। इन्ट्रेस्ट छ। हजुर।
यस्तो हुँदाहुँदै पनि यो भविष्यकै कुरा गर्दा हामीले करियर बनाउने कुरा गर्दा चाहिँ कतिको यसमै डिपेन्ड भएर लाग्न सकिन्छ?
अब यस्तो हो, अब जस्तै फर इक्जाम्पल मलाई यही मोडलिङ फिल्डमा गर्नु छ होइन, अनि म लागिरहेको छु एकदमै, म यस्तो हो कि यो एट्र्याक्सन मात्र नभएर म यो फिल्डमा केही गर्न चाहन्छु भन्ने जो त्यो जुन जोस र जाँगर हुन्छ नि त्यो मान्छेमा भयो भने अभियसली सक्सेसफुल हुन्छ कि, मतलब यही फिल्डमा लागेर पनि मान्छेले धेरै सक्सेस हुनसक्छ कि।
हजुर, हजुर।
मतलब त्यही हो कि अब उनीहरूको सोच चाहिँ हुनुपर्छ कि मैले अब जस्तै माइन्ड डाइभर्ट गर्छ नि, अब म यो मोडलिङमा लाग्छु, म यता पढ्छु, यतै म यस्तो गर्छु भन्ने धेरै ठाउँमा माइन्डहरू लगाउन थाल्यो भने त ऊ सक्सेस हुँदैन।
हजुर,
तर एउटालाई मात्र फोकस गरेर अगाडि बढ्यो भने चाहिँ अभियसली हुन्छ।
हजुर, अवश्य पनि। भनौँ न यहाँ पिएस मोडलिङ एजेन्सीको ओनर हुनुहुन्छ होइन, यो संस्था स्थापना गर्छु भनेर चाहिँ कसरी सोच आयो मैले यो गर्नुपर्छ?
हजुर हजुर हजुर
अहिले त के भन्छ मोडल हुने मान्छे त मोडलिङ क्षेत्रमा लाग्नेहरू चाहिँ म भनौँ न भविष्यसम्म फ्युचरसम्म पनि यही मोडलिङ नै गर्छु भन्ने कसैको सोच हुँदा हुँदै अब यहाँले भनौँ न सानै उमेरमा पनि संस्थाको ओनर हुनुभएको छ होइन, कसरी सोच आयो?
हजुर हजुर। अब यस्तो हुन्छ कि अब एज अ मोडल आफूले आफूलाई रिप्रेजेन्ट गर्दाखेरि होइन, अब जस्तै आफूभन्दा ठुलोले अब उनीहरूले चाहिँ मतलब हामीलाई अब हेप्ने वातावरण त्यो इन्भाइरोमेन्ट क्रिएसन हुन्छ नि त।
हजुर,
अनि जब आफूले आफ्नै कम्पनी खोलेर बसेपछि कसैले पनि मेरो एज सानो भए पनि मलाई कसैले पनि डोमिनेट केही गर्न सक्दैन नि त, आफूमा पावर हुन्छ नि त।
हजुर, पावर हुन्छ। हजुर,
त्यही सोचले गर्दा नै हो कि म चाहिँ आफ्नै पावर होस् आफ्नो, अब अरूले मलाई कसैले पनि केही कुरामा सानो सानो कुरामा त्यो पिन्च गर्ने टाइपको हुन्छ नि, त्यस्तो केही पनि नहोस् भनेर म चाहिँ आफ्नै एजेन्सी खोलेर आफू अब एज अ मोडल पनि काम गर्ने, आफ्नो एजेन्सीमा अब अरू अरू कामहरू पनि गराउने, त्यस्तै गरिरहेको छु।
हजुर, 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 कस्तो चलिरहेछ त अहिले?
एकदमै राम्रो, सोचेको भन्दा पनि धेरै राम्रो भइरहेको छ जे होस्।
हजुर। अहिले त के छ भने ब्युटी प्रेजेन्ट गर्ने अर्गनाइजरहरू जुन हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदम धेरै कस्टहरू लिने, ट्रेनिङहरूको बहानामा भनौँ न विभिन्न भनौँ न लोभ लालचको बहानामा लिने गर्नुहुन्छ भन्ने एउटा आरोप लाग्ने गर्छ नि, यहाँलाई चाहिँ के लाग्छ त्यस्तो कुराहरू?
हजुर हजुर हजुर। अब यस्तो हो, म कुनै कुनै एजेन्सीहरू छ होइन, अब छैन भन्न म मिल्दैन।
हजुर, अवश्य हो।
अब हामीले त यस्तो फ्रिली अब ट्रेनिङ पनि फ्रिली प्रोभाइड गरिरहेको छ नि त। अब जस्तै कोही कोहीभित्र यस्तो ट्यालेन्ट हुन्छ कि उसले मोडलिङ फिल्डमा आएर केही गर्न सक्ने, लुक्स वाइज अब हेबिटहरू सबै राम्रो हुन्छ, तर उसको इकोनोमिकल प्रब्लमले गर्दाखेरि उसले गर्न पाउँदैन।
हजुर। प्रब्लम। हजुर।
त्यस्तो मान्छेहरूलाई हामीले चान्स दिइरहेका छौँ। अनि म भन्छु कि सबै मोडल एजेन्सीहरू एउटै हुँदैन, अब कसैले राम्रो गर्न सक्छ, कसैले नराम्रो गर्छ नि त।
हजुर, हजुर।
अब मान्छेको दिमागमा के छ कि अब यो एजेन्सी भएपछि पैसा लिन्छ, फ्री भन्यो भने हामीले फ्रीमा एड निकाल्छौँ नि, हजुरहरू फ्री नै हो र यो पछि कुनै कस्ट लाग्दैन भनेर यस्तो क्वेसनहरू धेरै गर्छ कि मतलब उनीहरू यति धेरै दिक्क भइसकेको जस्तो लाग्छ कि उनीहरूले जब हामीलाई मेसेज गर्छ नि पेजमा, अनि लाइक अनि आएपछि जब हाम्रो अफिसमा भिजिट गर्छ, भिजिट गरेपछि त उनीहरूलाई थाहा हुन्छ नि त ट्रुथ।
हजुर। हजुर। हजुर, अवश्य पनि हो। थाहा हुन्छ। हजुर।
अनि हिडन चार्जहरू पहिला उनीहरूले अब कुनै एजेन्सीमा 10,000 लेख्छ होइन, त्यसपछि त्यो पे गरेपछि भित्र हिडन चार्जहरू कति कति के, अनि मोडल्सहरूलाई बिचरा गाह्रो हुन्छ नि त, सबैले त अफोर्ड गर्न सक्दैन नि त।
हजुर। के के एड हजुर। हजुर।
अनि त्यही भएर म यो भन्न चाहन्छु कि अब फ्रीमा पनि केही कुराहरू प्रोभाइड गर्नुपर्छ।
हजुर, भनौँ न अलिकता कस्ट लिए पनि उहाँहरूलाई मैले तिरेको छु भन्ने नहोस् भन्ने भयो।
हजुर। नहोस्, अब त्यस्तो फिलै नहोस् कि।
हजुर, हजुर, अवश्य पनि यो तिरेको भन्ने होइन, यो मेरै लागि हो भन्ने फिल होस्।
हजुर, त्यही त।
अब कतिपय अवस्थामा त हामीले कति सुन्ने गरेका छौँ नि त होइन, त्यो एजेन्सीहरूको बारेमा यस्तो भयो उस्तो भयो भन्ने दिनदिनै न्युजहरू पढ्ने गरेका छौँ हामीले।
हजुर हजुर। अब हेर्नु, थोरै इन्भेस्टमेन्ट त जे कुरामा नि गर्नुपर्छ है।
हजुर, अवश्य पनि गर्नुपर्छ।
अब हामीले स्टडी गर्न नि सानो सानैदेखि ड्याड ममले हामीलाई इन्भेस्ट त गरिराख्नु भएको हो।
हजुर हजुर हजुर, अवश्य पनि। भनौँ न, जो मान्छेहरू मोडल हुन चाहनुहुन्छ, यो क्षेत्रमा लाग्न चाहनुहुन्छ होइन, अघि नै यहाँले भन्नुभएको छ ट्यालेन्ट हुँदा हुँदै पनि इकोनोमिक प्रब्लम हुन्छ भनिसक्नु भएको छ होइन।
हजुर हजुर।
यहाँहरूको एजेन्सीसम्म आइपुग्दा होइन, एउटा व्यक्तिले त्यहाँसम्म आएर चाहिँ कतिको गेन गर्छ आफूलाई, भनौँ न कस्तो सफलतामा पुग्न कतिको मेहनत त यहाँहरूले गराउनुहुन्छ, के छ यसको चाहिँ अवस्था?
अब हाम्रो यस एजेन्सीमा आएपछि होइन, हामीले ट्रेनिङहरू अब ग्रुमिङ क्लासहरूदेखि लिएर how to walk, how to do फोटोसुटहरू सबै कुराहरू हामीले प्रोभाइड गर्छौँ।
हजुर।
जस्तै हाम्रो रोजिन शाक्य सर हुनुहुन्छ, इन्टरनेसनल कोरियोग्राफर, उहाँहरूबाट हामीले ट्रेनिङ प्रोभाइड गरिरहेको हुन्छौँ।
हजुर हजुर
उनीहरू जे होस् आफूले आफूलाई अब एज अ मोडल होइन रिप्रेजेन्ट गर्न सक्ने टाइपको भएर निक्लिनुहुन्छ।
हजुर हजुर, अवश्य पनि।
हजुर
हाम्रो भनौँ न ग्रान्ड फाइनल चाहिँ सुपर मोडलको होइन इन्डियामा हुँदैछ, तयारी कतिको छ?
हजुर हजुर। अब मुम्बईको लागि चाहिँ तयारी धेरै नै छ। अब फेरि आफू पनि भिजिट गर्न जानु छ नि त, आफूले गएर सेटअप गर्नुपर्ने छ।
हजुर हजुर, अवश्य पनि।
अब फेरि म एकचोटि जाँदैछु, अलरेडी सेटअप त भइसकेको छ, फेरि एकचोटि त चेक गर्नु पर्यो एकदमै।
हजुर,
अब यहाँको सेमी फिनाले त यस्तो ग्रान्ड भयो, अब मुम्बईमा गएर पनि एकदमै ग्रान्ड गर्नै पर्ने छ।
भयो नि त। हजुर, अवश्य पनि। अब भनौँ न त्यो इन्टरनेसनलमा त अलिकति च्यालेन्ज नै हुन्छ होइन, हामी यहाँबाट जाँदाखेरि उहाँहरूको इन्भाइरोमेन्टहरू मिल्दैन होइन।
हजुर हजुर हजुर
र नेपाल भनेको चाहिँ के छ, मौलिकताले पनि भरिपूर्ण एउटा कला संस्कृति होइन, के अरे जुन ठाउँमा हाम्रो नेपाली भाषा बुझिँदैन त्यहाँ चाहिँ हाम्रो कला संस्कृति यस्तै सोहरूले त चिनिने हो नि होइन।
हजुर हजुर हजुर, चिनिने हजुर।
त्यसको लागि चाहिँ के छ यहाँको त, के छ एक्स्ट्रा के गर्छौँ भन्ने सोच्नु भएको छ कि के छ तयारी?
अब यस्तो छ, अब इन्डियन मोडल्सहरू पनि हुन्छ, अब नेपाली पनि हुन्छ नि त, दुईजना कम्बाइन्ड हुन्छ।
हजुर हजुर हजुर
लाइक अब नेपाललाई रिप्रेजेन्ट गरेर नेपाली कल्चरहरू टाइपको केही यस्तै टाइपको सोहरू देखाएर आफ्नो कल्चरलाई पनि अगाडि बढाउनु पऱ्यो नि त।
हजुर हजुर
त्यही अलिकति मोडिफाई गरेर यस्तै कल्चरहरू नेपालको केही अब यस्तै सोर्सेसहरूको बारे केही हुन्छ नि, त्यसलाई प्रो एउटा युज गरेर त्यसरी नै हामी देखाउने।
हजुर। सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ यहाँ?
सोसियल मिडियामा त अब एक्टिभ नै छु भन्नु पऱ्यो किन।
के फेसबुक, इन्स्टाग्राम?
हजुर, फेसबुकमा धेरै छु, इन्स्टामा पनि छु। एकचोटि ब्लक भयो, नयाँ आइडी खोलेको छु, त्यही हो।
हजुर। यसो भनौँ यो कलाकारहरू मोडलहरूको धेरै आइडीहरू ब्लक हुने होइन, ह्याक हुने जुन सिस्टम छ नि, किन हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, त्यही त, अब I don't know exact reason त होइन।
हजुर।
अब यस्तो लाग्छ कोही फेक आइडी खोल्छ, कोही चाहिँ अब ह्याक गर्न खोज्छ है। अब कोही दुश्मनको पनि काम हुनसक्छ, कोही अब धेरै फ्यानको पनि काम हुनसक्छ है।
हजुर। अवश्य पनि। हजुर।
अब त्यसमा चाहिँ के भन्न सकिँदैन।
हजुर, अवश्य पनि।
हजुर
भनौँ न यहाँले सानै उमेरमा यति धेरै सफलता हात पारिसक्नु भएको छ होइन, हामीले हेर्दा सफलता हो यो होइन, यहाँलाई चाहिँ एउटा सफलता भनेको के हो जस्तो लाग्छ?
हजुर हजुर। मलाई चाहिँ सफलता भनेको के जस्तो लाग्छ भने अब जब आफूले केही कामहरू गरेँ, लाइक अब मैले यो सो चलाएँ, त्यसपछि अब सो चलाएर मलाई मात्र नचिनिकन मेरो जो पार्टिसिपेटहरू छ नि उनीहरूको पनि केही ब्रान्ड बनोस् कि, त्यसपछि चाहिँ मलाई त्यो सफलता जस्तो लाग्छ।
हजुर। हजुर हजुर
किनभने म मात्र अगाडि बढेर हुँदैन नि त, जो मसँग साथमा छ उनीहरू पनि सफलताको सिँढीमा चढोस् भन्ने, अनि त्यसपछि चाहिँ मलाई बल्ल सफलताको अगाडि चढेको जस्तो लाग्छ।
हजुर, अवश्य हुँदैन
म मात्र गएर त हुँदैन नि त।
हजुर, अवश्य पनि। भनौँ न अहिले यो मोडलिङ क्षेत्रमा जेनेरेसनहरू भनौँ न एकदम एट्र्याक्टिभ हुनुहुन्छ होइन, उहाँहरूलाई एकदम हामीले अघि पनि भन्यो आफ्टर एसएलसी पनि उहाँहरू आउन चाहनुहुन्छ होइन।
हजुर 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 हजुर
यस्तो अवस्थामा चाहिँ यो मोडलिङ क्षेत्रमा भनौँ न निश्चित अब एउटा भनौँ न आफूलाई डेभलप गरेर आउनको लागि चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट हुनुपर्छ जस्तो लाग्छ? अहिले त जो पनि आइदिने गीतहरूमा मोडलिङ गरिदिने अनि फेरि हराइदिने होइन, करियर डामाडोल हुन्छ, त्यस्तो कारणले कस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर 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 हजुर। एकदमै यो कुरामा चाहिँ होइन, अब यस्तो हुन्छ आफ्नो जस्तै उसलाई मोडलिङ गर्नु छ आफ्टर एसएलसी पनि उसले पार्ट टाइमको रूपमा त मर्निङमा पनि कलेज हुनसक्छ, डेमा पनि हुनसक्छ नि त।
हजुर, अवश्य पनि।
उसले टाइम म्यानेज गरेर अब स्टडीलाई पनि अनि त्यसपछि यो मोडलिङलाई नि अब मिलाएर लिएर जान सक्यो भने चाहिँ it will be better कि त्यस्तो लाग्छ।
हजुर
उनीहरूले टाइम म्यानेज गर्नु पऱ्यो कि। अब जस्तै जस्ट फर फ्यु डेजको लागि मात्र अब म मोडलिङ गर्छु, अब कति धेरै अब भिडियोहरूमा भनौँ न आज आएछ भोलि त्यसपछि गायब भएछ नि, न उसले स्टडीमा फोकस गरेछ न मोडलिङमा, अनि दुवैतिर उसको गयो नि त।
हजुर। यतातिर हुन्छ दुवैतिर नभएपछि र हजुर।
अब स्टडी गर्ने टाइम पनि गयो, अनि त्यसपछि उसको माइन्ड पनि डाइभर्ट हुन्छ नि त, अब पढ्नतिर पनि ध्यान लाग्दैन, त्यस्तो टाइपको हुन्छ नि त।
हजुर, अवश्य पनि। हजुर
म यो भन्न चाहन्छु कि किनभने अब मोडलिङ मात्र पनि भनेर बस्नु हुँदैन, स्टडी पनि चाहिन्छ।
हजुर हजुर हजुर,
त्यही भएर अब मोडलिङ फिल्डमै लाग्नु छ भने स्टडी पनि चाहिन्छ, त्यही भएर कम्प्लिट गर्नै पर्यो।
कम्प्लिट गर्नु पर्यो। हजुर।
अब पार्ट टाइम पनि अब टाइम टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ उनीहरूले युटिलाइज गर्न सक्छ। त्यही हो, फुल्ली पढ्ने टाइममा चाहिँ फुल्ली यता मात्रै लाग्न पनि हुँदैन।
हजुर, अवश्य पनि।
त्यो एसएलसी मेनली एसएलसी दिनेहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु।
बच्चाहरूलाई। हजुर।
भनौँ न अहिले यहाँको संस्थाले भनौँ न होइन एक्स्ट्रा खालको प्रेजेन्टहरू चाहिँ ल्याइरहेको छ, एकै वर्षमा 5वटा जस्तो भइसक्यो हाम्रो होइन।
हजुर हजुर हजुर, पाँचवटै भयो।
यो सोच चाहिँ कसरी आउँछ यहाँलाई, यो गर्नुपर्छ भनेर चाहिँ कसरी आउँछ?
अब यति धेरै प्याजेन्टहरू गरिरहेको हुन्छ नि त, यति धेरै हुन्छ नि त, अनि जस्तै सबै हेरेर अनि कम्बाइन गऱ्यो भने दिमागमा अब यो गऱ्यो भने एक्स्ट्रा आउँछ, यो गऱ्यो भने नयाँ हुन्छ।
हजुर।
नयाँ अब नेपालमा कसैले अब सिमिलर टाइपको अब ब्युटी प्याजेन्टहरू त हेर्नु नेपालमा यति छ कि दिनदिनै प्याजेन्ट भइरहेको हुन्छ है।
हजुर। हजुर,
अलिकति एक्स्ट्रा देखाउन सकेन भने प्याजेन्ट केही कामै लाग्दैन।
हजुर,
त्यही भएर बरु फेमस हुने अलि एक्स्ट्रा टाइपकै देखाएर फेमस हुने जस्तो सोचले गर्दाखेरि हामी चाहिँ अलि एक्स्ट्रा नै देखाउन खोज्छौँ।
अवश्य पनि। हजुर। भनौँ न यहाँ अहिले यो प्रेजेन्टहरू जितेर जो आउनुहुन्छ होइन, विनरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो भविष्यमा होइन आफ्नो करियर बनाउन योले चाहिँ कतिको सपोर्ट गर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर। अब उनीहरू अब कतिको सिरियस छ, अब गर्नको लागि कतिको क्यापेबल छ। अब हामीले त क्यापेबल भएर नै उनीहरूलाई विनर बनाएको हो।
हजुर। विनर, हजुर।
अब उनीहरूले गर्ने नगर्ने उनीहरू हामीले प्लेटफर्म देखाइदिने हो, उनीहरू पर्फर्मेन्स गर्ने त उनीहरूको हातमा हुन्छ नि त।
हजुर, अवश्य पनि।
अब उनीहरूले कतिको राम्रो दिन सक्छ त्यसमै डिपेन्ड हुन्छ।
हजुर, अवश्य पनि। हामी मोडलिङकै कुरा गर्छौँ होइन।
ओके।
मोडलिङको कुरा गर्दा गर्दै होइन केटी मान्छेलाई चाहिँ अलिकता गाह्रो छ नेपालमा, अलिकता भनौँ न अब पहिला त हेरेसमेन्टहरू पनि धेरै सुनिन्थ्यो, अहिले त अलिक कम भएको छ त्यो होइन।
हजुर हजुर हजुर
त्यो हुँदा हुँदै पनि काम पाउनलाई अलिकति गाह्रो छ मिहिनेत गर्दा गर्दा पनि भनेर भन्ने सुनिन्छ।
हजुर।
यहाँको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो त?
अब मलाई त त्यस्तो टाइपको एक्सपिरियन्स कहिले पनि गर्नु परेन, त्यही भएर मलाई चाहिँ त्यस्तो अब हुन्छ भनेर होइन, बाहिरको मान्छेहरूले यो फिल्डमा यस्तो यस्तो हुन्छ भन्ने टाइपको चाहिँ धेरै सुनेको थिएँ।
हजुर। हजुर, हजुर।
जब यो फिल्डमा आफै आएँ नि त्यसपछि मलाई त्यस्तो केही लागेन कि मतलब आफूमा डिपेन्ड हुन्छ कि अब आफूले कसरी ट्रिट गर्छ त्यही अनुसार हो।
हजुर। मोडलिङ गर्दा गर्दै भविष्यमा हामीले मुभीहरूमा हेर्न पायौँ भने कस्तो खालको मुभीहरू गर्नुहुन्छ यहाँले?
अब मुभीमा हेर्न पाउनुभयो भने लाइक अब मैले यो रोमान्टिक एक्सन यस्तो यस्तो भनेको छैन, मतलब म अब आफै कस्तो टाइपले क्यापेबल हुँदैछु, आफै ट्रेन गर्दैछु नि त, ट्रेनिङ लिँदैछु।
हजुर। हजुर, हजुर।
अनि त्यसपछि अब लाइक अब कस्तो टाइपको आउँछ स्टोरी हेरेर हुन्छ नि। अब म यस्तो म यो नै गर्छु भनेर चाहिँ मैले सोचेको छैन।
हजुर।
स्टोरी अनुसार अब स्टोरीहरू राम्रो लागेपछि चाहिँ आफै हेरेर गर्ने विचारमा छु। म अहिले चाहिँ मेन्टल्ली चाहिँ त्यो सोचिरहेको छैन कि मतलब यही आयो भने अब लभ टाइपको आयो भने म गर्छु त्यस्तो टाइपको होइन, मलाई गर्नु छ होइन, म जस्तो पनि मतलब हुन्छ नि राम्रो टाइपको चाहिँ आफ आए अफर आएपछि चाहिँ गर्छु, अनि आफूले दिन सक्नको लागि क्यापेबल भएपछि चाहिँ गर्छु।
हजुर। हजुर। गर्छु। हजुर। आफूले दिन सक्यो। हजुर। कहिलेसम्म भन्ने छ त? फिक्स के छ?
कहिलेसम्म भन्नाले अब चाँडै पनि हुनसक्छ, सस्पेन्समै राख्नु है।
हजुर। हामीले चाहिँ छिटो हेर्न पाऊँ यहाँलाई होइन मुभीहरूमा नि, अवश्य पनि यहाँले पाउनु, हामीले पनि हेर्न पाऊँ होइन।
छिटै पाउनुहुन्छ, don't worry. हजुर हजुर हजुर
यहाँका भनौँ न अर्गनाइजको कुरा गरिरहँदा होइन, भावी योजना चाहिँ के छ नि हाम्रो?
हजुर।
कस्तो खालको प्रेजेन्टहरू यहाँले गर्ने सोचमा हुनुहुन्छ, के छ नयाँ?
अहिले चाहिँ नयाँ होइन मेगा सुपर स्टार भन्ने हामीले गर्दैछ। मेगा स्टार भन्ने चाहिँ यसमा चाहिँ म्युजिक, डान्स, टिकटकहरू हुन्छ नि, सबैकै कम्बाइन गरेर अब यो चाहिँ नयाँ आउँदैछ हाम्रोमा।
हजुर। हजुर। कहिलेसम्म आउँछ यो चाहिँ?
हामीले चाहिँ अब ब्यानर चाहिँ पोस्ट गरिसक्यो। अब लाइक अब 3-4 डेजमा चाहिँ हामीले डेट फिक्स गरेर हामीले डेट हालेर त्यसको अब एड सुरु गरिदिन्छ।
हजुर, अवश्य पनि। अब भनौँ नेपालको मोडलिङ क्षेत्रको कुरा गर्दा होइन, यहाँ चाहिँ पहिला भनौँ न सानोमा भन्नुभयो त मेरो सानोदेखि सोच थियो भनेर, कसलाई हेरेर चाहिँ म यो मोडलिङ गर्न पाएँ हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो, के थियो त्यस्तो?
हजुर हजुर हजुर। मैले चाहिँ कसलाई हेरेर चाहिँ होइन, अब एडमा त डिफ्रेन्ट डिफ्रेन्ट नै आइरहनु हुन्थ्यो नि त।
हजुर।
अनि त्यसपछि म्युजिक भिडियोमा पनि सधैँ एउटै मात्र हुनुहुन्थेन नि त।
हजुर।
अनि मतलब यो मात्र भनेर छैन कि सबको एउटा एउटा मान्छेहरू हुन्छ नि, उनीहरूको क्रिएटिभिटीहरू हेरेर त्यो सिकेको हो कि मैले एकजना मात्र मेरो आइडल हुनुहुन्छ भन्ने त्यस्तो छैन कि सबैबाट केही न केही नलेजहरू गेन, मतलब एउटा मात्र भयो भने त एकजनाको मात्रै त्यो हेबिचुअल हुन्छ नि त।
हजुर। हजुर।
अनि म चाहिँ सबै कुराको लिटल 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 नलेजहरू लिने गर्दैछु कि त्यही भएर।
हजुर। हजुर, अवश्य पनि। पहिला सुरु क्यामेरा फेस गर्दा होइन, जुन फर्स्टमा हजुरले म्युजिक भिडियो गर्नुभएको त्यतिखेर के एउटा सम्झिन लायक भनौँ न यस्तो चाहिँ मेमोरी छ मेरो भन्ने छ त के?
हजुर हजुर।
कसैको हुन्छ नि त्यस्तो?
त्यस्तो चाहिँ खासै केही थिएन। मलाई चाहिँ यस्तो लागिरहेको थियो कि फर्स्ट टाइम म्युजिक भिडियोमा अब फेस गर्दैछु, क्यामेरा फेस गर्दैछु, मलाई चाहिँ अब डर लाग्छ कि म केही गर्न सक्दिनँ कि जस्तो मलाई फिल लागिरहेको थियो। तर जब म क्यामेराको अगाडि गएँ होइन, सबले पर्फर्मेन्स राम्रो थियो, फर्स्ट टाइम म्युजिक भिडियो गरेको जस्तो पनि थिएन भनेर सबले तारिफ गरिराख्नु भएको थियो कि त्यो चाहिँ एकदमै खुसी लागेको थियो कि अब मैले उहाँहरूले भनेको अनुसार, सिकाएको अनुसार त्योभन्दा राम्रो नै गरेको थिएँ भनेर तारिफ गरिराख्नु भएको थियो कि त्यस्तो धेरै टाइम पनि लगाएको
हजुर। हजुर। हजुर।
हजुर।
अनि उहाँहरूले जस्तो मलाई गर्नको लागि भन्नुहुन्थ्यो, धेरै टेक पनि लिएको थिइनँ अरे कि।
हजुर, हजुर। यस्तो पनि हुन्छ नि त, जसको मनमा होइन म यो गर्छु भन्ने त्यो सोच हुन्छ नि, त्यो सोचले गर्दा नि कन्फिडेन्ट आउँछ र त्यो डर आफै हराउँछ भन्ने हामी आफूले पनि फिल गर्छौँ नि होइन।
अनि त्यस्तो। हजुर हजुर, कन्फिडेन्ट लेभल, हजुर त्यही त। हजुर।
अब भनौँ न भविष्यमा यहाँले होइन मुभीहरू गर्नुपर्ने हुन्छ, अब मोडलिङ क्षेत्र त भइहाल्यो होइन, यो अब ल्याब टेक्निसियन त हुनुहुन्छ अवश्य पनि होइन, चुज गर्नुपर्ने हो भने चाहिँ कुन चाहिँ चुज गर्नुहुन्छ यदि सपोज त्यस्तो सिचुएसन आइहाल्यो भने?
अब सिचुएसन त त्यस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ मलाई आउँदैन, आफूले मेन्टेन गर्नेमा भर पर्छ।
हजुर, हजुर।
सपोज आयो भने पनि म दुवैलाई छोड्न चाहदिनँ कि, किनभने अब मोडलिङ लाइनमा पनि राम्रो छ गरेपछि, अब ल्याब भनेको अब त्यत्रो पढिसकेपछि त्यत्रो दुःख गरिसकेँ नि, then मलाई पनि त्यो अब दुःख गरेको त फल अब पाउने टाइम भयो नि त।
हजुर, चाहियो, हजुर,
अब त्यसपछि त्यत्रो दुःख गरेँ अनि म त्यो पनि छोड्न चाहदिनँ, त्यो सिचुएसन नआओस् भन्न चाहन्छु म।
हजुर। हजुर, अवश्य पनि। काम गर्ने क्रममा भनौँ न यो तिनटै क्षेत्रमा यहाँ आबद्ध हुनुहुन्छ होइन, अर्गनाइज आफूले सञ्चालन गर्नुपर्छ, आफ्नो काम भएपछि झन् धेरै मेहनत हुन्छ होइन, अब के गर्ने कसो गर्ने भन्ने हुन्छ, आफै अलिकता सेन्सिटिभ भएर लागिन्छ नि त होइन।
हजुर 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 हजुर।
यो तिनटै क्षेत्रमा काम गर्ने क्रममा चाहिँ सजिलो कुन लाग्यो हजुरलाई?
सजिलो त अब मतलब मोडलिङ लाइनै सजिलो छ नि। अब ल्याबमा त अलिअलि थोरै थोरै काम बिग्रियो भने नि गाह्रो हुन्छ नि त, पेसेन्टको अब लाइफको सवाल हुन्छ।
हजुर, हजुर। हजुर, हजुर।
अब मोडलिङ लाइनमा त अब आफूले सोचेर अब मतलब टाइम लिएर आरामले गर्न मिल्यो नि त। ल्याबमा त अब यति टाइममा यति टाइममा रिपोर्ट निकाल्नुपर्छ, गर्नुपर्छ, अलि माइन्ड लगाएर गर्नुपर्छ, त्यो चाहिँ अलिकति क्रिटिकल जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले भनौँ न जति पनि यो क्षेत्रमा आउने भनौँ न भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म उहाँहरूलाई यस्तो भन्न चाहन्छु कि उहाँहरू मोडलिङ फिल्डमा आउनु एकदमै राम्रो छ होइन, तर आफूले आफूलाई प्रिपेयर भएर आउनु। अब स्टडी लेभल कम्प्लिट गर्नु छ भने कम्प्लिट, अब आफ्टर 12 पछि त हल्का ग्याप हुन्छ नि त, त्यसमा पनि उनीहरूले त्यो टाइम दिन सक्छ नि त।
हजुर। त्यतिखेर। हजुर।
अनि ब्याचलर त अब मर्निङमै हुन्छ, ब्याचलर टाइम गऱ्यो, त्यसपछि अब मोडलिङको लागि रेगुलर टाइम दिइराख्नुपर्छ भन्ने हुँदैन नि त। अब मन्थली बेसिसमा काम गर्ने पनि कति मोडल्सहरू हुन्छ एग्रिमेन्ट अनुसार।
हजुर, हजुर।
उनीहरूले अब यस्तो सोच्नुपर्छ कि म पढाइ पनि कम्प्लिट गर्छु, त्यसपछि मलाई यसमा लाग्नु छ भने म यो बिस्तारै अब पढाइ कम्प्लिट गरेपछि बिस्तारै बिस्तारै यो फिल्डमा लाग्दै जान्छु, आफ्नो राम्रो पर्फर्मेन्स दिँदै जान्छु भन्ने सोच्नुपर्छ जस्तो लाग्छ उहाँहरूलाई चाहिँ।
हजुर।
यो सोचेर मेन्टलमा यो राख्नु कि मैले यो गर्नु छ भने अभियसली मैले स्टडी पनि कम्प्लिट गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुहोस् भन्न चाहन्छु।
हजुर, हजुर। हजुर, अवश्य पनि। भनौँ न यहाँ एउटा मोडल एजेन्सी चलाएर यहाँसम्म आइसक्नु भएको छ होइन, धेरै कुरा एक्सपिरियन्स छ यहाँसँग होइन।
हजुर हजुर
कतिपय अवस्थामा के छ भने नेपालको सिस्टममा चाहिँ होइन नातावाद, कृपावाद अथवा कोही मान्छे हेर्दा सुन्दर भयो, हाइट भयो भनेर उसलाई चाहिँ हो यो मोडल भन्ने एउटा सिस्टम जुन छ नि होइन, कतिपय अवस्थामा कसैले कस्तो सोच्नुहुन्छ नि म त राम्रै छैन होइन, मैले त सायद गर्न सक्दिनँ भनेर त्यो मनमा आएको इच्छा पनि मारिदिनुहुन्छ क्या कतिपय अवस्थामा होइन।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के यो मोडलिङ क्षेत्रमा लाग्न रूप नै चाहिने हो, हाइट नै चाहिने हो?
अब रूप र हाइट चाहिने भन्ने भने त हाम्रो सेलिब्रेटीकै कुरा गरौँ न, कति यस्तो हुनुहुन्छ कि कतिको रूप पनि छैन, हाइट पनि छैन, तर उहाँहरू एकदमै एक्ट्रेसहरू एकदमै मतलब हुन्छ नि बेस्ट दिइराख्नु भएको छ नि त, अहिले फेमस पनि हुनुहुन्छ।
हजुर। हजुर, हजुर। हजुर। हजुर, हजुर।
हाइट, वेट अनि त्यसपछि फेसले केही पनि गर्ने होइन, खासमा आफूभित्र ट्यालेन्ट हुनुपर्छ। ट्यालेन्ट भएपछि आफूले आफूलाई मतलब आफ्नो जे उद्देश्य हुन्छ नि अब त्यसमा चाहिँ सक्सेसफुल्ली आफूले गर्नै सकिन्छ कि।
हजुर।
मतलब अब फेस म राम्री छैन, म काली छु, ऊ गोरी छ, मभन्दा ऊ एकदम हाइटी छ भनेर बस्यो भने अब हाम्रै विनर्सहरूको पनि कुरा गर्न सकिन्छ।
हजुर।
हामीले विनर्सहरू एकदम हाइटी मात्र चुज गरेको छैन, उसको भित्रको ट्यालेन्ट हेरेर पनि चुज गरेका छौँ कि।
हजुर, हजुर। हजुर, हजुर।
त्यही भएर आफूभित्रको ट्यालेन्ट सो अफ गर्ने हो, फेसले हाइटले केही पनि हुँदैन।
हजुर, अवश्य पनि। यहाँको भनौँ सोसियल मिडियाहरू चलाउनुहुन्छ होइन, लभ प्रपोजल चाहिँ कतिको आउँछ, यति राम्री हुनुहुन्छ होइन?
हजुर। अब त्यसै होइन, फेसबुकमा अब कति आइरहेको हुन्छ नि त, मैले कति त अनसिन गरेर यत्तिकै छोडिदिइरहेको हुन्छ कि, अब कतिलाई हेरेर सक्नु कि।
हजुर। अरे हजुर, अवश्य पनि। कति झन् केटी मान्छेलाई त धेरै फलो गर्ने हुन्छ।
हजुर, केटीलाई त अब मोडल नभए पनि होइन, एक्ट्रेस नभए पनि उनीहरूलाई त यत्तिकै फलो गर्ने र म्यासेज त यत्तिकै आइरहेको हुन्छ।
यत्तिकै पनि हजुर।
झन् अब झन् यो फिल्डमा लागेपछि त फोटोहरू पनि अलि राम्रो राम्रो देखेपछि एड गर्ने, बोल्न खोज्ने त कति हुन्छ हुन्छ।
हजुर, हजुर। हजुर। हजुर, अवश्य पनि। भनौँ न त्यस्तो सिचुएसनमा कसैले एकदम मरिमेट्नु भयो होइन, म्यासेज गराइ गराइ गर्नु भने के गर्नुहुन्छ यहाँले?
हजुर हजुर। म्यासेज गरे गरे गर्नुभयो भने अनि उहाँलाई म भनिदिन्छु कि अब एज अ फ्रेन्ड बोल्नु होइन, यस्तो अब म यो कुरामा मैले सोचेको पनि छैन, हजुरलाई म राम्रो अब फ्रेन्डली रूपमा बोल्दै जानु, म फ्रेन्ड भएर चाहिँ बोलिदिन्छु, यस्तो यति धेरै चाहिँ कुरा नगर्नु होला भनेर राम्ररी रिक्वेस्ट गरिदिन्छु क्या।
हजुर। हजुर, भनौँ न अब हाम्रो सुपरस्टारको फाइनल हुँदैछ दिल्लीमा होइन?
मोडल सुपरस्टार। हजुर। हजुर, मुम्बई।
हामीले जितौँ, यहाँलाई शुभकामना पनि छ होइन?
हजुर हजुर, thank you so much.
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हामी होइन? जाँदा जाँदै लाइफ ओके हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि यहाँलाई चिन्ने नचिन्ने सम्पूर्ण दर्शक होइन, साथै मोडलिङ क्षेत्रमा आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब म यो भन्न चाहन्छु कि हजुरहरू मोडलिङ क्षेत्रमा आउँदा हुन्छ, यो मोडलिङ क्षेत्र नराम्रो पनि छैन। आफूले केही गर्ने सोच गरेर आउनु भएको छ भने अभियसली सक्सेस हुन्छ। तर यो भनेर आउनुपर्छ कि म यो फिल्डमा लाग्छु नै, यो फिल्डमा केही गर्छु नै भनेर आउनुपर्छ होइन।
हजुर,
First of all thank you so much Life OK channel and thanks to you.
हस्, thank you so much. भनौँ न व्यस्त हुँदा हुँदा पनि यहाँसम्म आइदिनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you.
हस्, thank you so much. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि नेपालको मोडलिङ क्षेत्रमा आबद्ध रहेर आफूलाई इस्टाब्लिस गराइसक्नु भएकी उहाँ एकदमै भनौँ न धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रमिला छेत्रीजी। उहाँ चाहिँ ल्याब टेक्निसियन साथै मोडल तथा प्रोग्राम अर्गनाइजर पनि हुनुहुन्छ। उहाँको आफ्नै संस्था छ पिएस मोडलिङ एजेन्सी भन्ने। उहाँले नेपालमा मोडलिङ क्षेत्रको अवस्था कस्तो छ, नेपालमा मोडलिङ गर्नलाई के गर्नुपर्छ, आफूले के गर्नुपर्छ, स्टडी र मोडलिङ भनेको कस्तो चिज हो, यसलाई कसरी कम्प्लिट गर्ने भन्ने विषयमा धेरै चर्चा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोस् लाइफ ओके टेलिभिजन। शुभरात्रि।
Digital handout, cup print, card print, reception pin board, light बोर्डका साथै फ्लेक्स प्रिन्ट, 3D एवं 2D letter, sticker, T-shirt र बुक डिजाइन प्रिन्ट सम्बन्धी कुनै पनि कार्य गर्नु परेमा बागबजारमा रहेको एडभान्स प्रिन्टलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9842894323। इमेल ठेगाना dhamalabhuwan55@gmail.com। Advance Print, your choice for design.
के तपाईलाई विभिन्न किसिमका ladies and gents wear, kids wear, kurta salwar, sari, थानको कपडा चाहिएको छ? यदि चाहिएको छ भने अब पसल पसल धाउनै पर्दैन, एउटै छानामुनि विभिन्न किसिमका ladies and gents wear, kids wear, fancy कपडा, कुर्ता सलवार, साडी, थानको कपडा सुपथ मूल्यमा पाइन्छ। दाजु बहिनी कपडा पसल एन्ड फेन्सी स्टोर, गान्धी मोड, काडाघारी।
सम्पर्क नम्बर 9841640563, 9843717534, 9849497356,